भदौ 23 गतेको बानेश्वर घटनामा पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आज परिसरले विशेष पत्रकार सम्मेलन गर्दै भदौ 23 को अपराधको सन्दर्भमा पक्राउ परेका दुई नेता विरुद्ध अनुसन्धान जारी रहेको प्रवक्ता एवं एसपी पवन भट्टराईले जानकारी दिएका छन्।
आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र आरोपित पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भएर अनुसन्धान भएको थियो। सर्वोच्च अदालतको परमादेशले हाजिर जमानीमा राखेर इन्भेस्टिगेसन स्टिल चलिराखेको छ।
चैत 24 गते बिहानै उज्यालो नहुँदै ओली र लेखकलाई प्रहरीले ओछ्यानबाटै उठाएको थियो। बालेन शाह प्रधानमन्त्री र सुधन गुरुङ गृहमन्त्री बनेको रात नै ओली लेखकलाई पक्राउ गर्न प्रहरीलाई विशेष निर्देशन थियो। उक्त निर्देशनसँगै ओली लेखकलाई पक्राउ गर्न प्रहरीले रातभर तयारी गरेको थियो। उनीहरूलाई बानेश्वर घटनालाई लिएर कर्तव्य ज्यान सम्बन्धी कसुरमा पक्राउ गरिएको थियो। तर अदालतले चैत्र 26 गते सामान्य हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। त्यसपछि लगभग सामसुम रहेको उक्त घटनालाई लिएर काठमाडौँ प्रहरीले अनुसन्धान जारी रहेको वक्तव्य दिएको छ। एसपी भट्टराईले वार्षिक समीक्षात्मक प्रगति विवरण प्रस्तुत गर्ने क्रममा ओली लेखक पक्राउको घटनालाई पनि समावेश गरेका थिए। सोही क्रममा उनले अनुसन्धान जारी रहेको बताएका हुन्।
आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र आरोपित पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भएर अनुसन्धान भएको थियो। सर्वोच्च अदालतको परमादेशले हाजिर जमानीमा राखेर इन्भेस्टिगेसन स्टिल चलिराखेको छ।
तर अनुसन्धान कहाँ पुगेको छ, प्रगति के भइरहेको छ, मुद्दाको अवस्था के छ भन्ने सन्दर्भमा कुनै ठोस कुरा चाहिँ बताएनन्। पत्रकार सम्मेलनका क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले एक वर्षमा भए गरेका घटना, कार्यप्रगति र काठमाडौँमा बढिरहेको अपराधको समीक्षात्मक विवरण प्रस्तुत गरिएको थियो। सो क्रममा जेनजी आन्दोलनमा भएका लुटपाट, आगजनी र विध्वंसका बारेमा अनुसन्धानको कार्यप्रगति पनि प्रस्तुत गरिएको थियो।
2082 साल भाद्र 23 र 24 गतेको घटनाको अनुसन्धान पनि म यहाँ राख्न चाहेँ। 248वटा विभिन्न मुद्दाहरू हामीले दर्ता गऱ्यौँ भाद्र 23को, भाद्र 24को घटनासँग सम्बन्धित। त्यसमा 10वटा शीर्षकमा मुद्दाहरू दर्ता भएका छन्। आपराधिक उपद्रव, हात हतियार, खरखजना, चोरी, कर्तव्य ज्यान, अभद्र व्यवहार, ज्यान मार्ने उद्योग, डाँका चोरी, ज्यान मार्ने उद्योगसँग सँगै डाँका चोरी र आपराधिक उपद्रव र ज्यान सम्बन्धी कसुर गरेर 10वटा शीर्षकमा 248 मुद्दाहरू हामीले दर्ता गरेर इन्भेस्टिगेसन गऱ्यौँ। त्यसमध्ये 135वटा मुद्दाहरूको प्रतिवादी सहित सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गऱ्यौँ। प्रतिवादी नखुलेका 74 मुद्दाहरू इन्भेस्टिगेसन भएर सरकारी वकिलमा पेश भएका छन् र अहिले 39वटा मुद्दाहरू त्यो भाद्र 23सँग सम्बन्धित, 24सँग सम्बन्धित 39वटा मुद्दाहरू हामीले इन्भेस्टिगेसनको रूपमा इन्भेस्टिगेसन गरिरहेका छौँ।
जिल्ला प्रहरी परिसरको नेतृत्वमा एसएसपी दिलीप घिमिरेले पद सम्हालेपछि पहिलो पटक पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको हो। काठमाडौँ प्रहरीले 1871 जना व्यक्तिको जन्म कुण्डली नै तयार पारेको छ। काठमाडौँको चार किल्लाभित्र लामो समयदेखि आपराधिक धन्दामा लागेका यी व्यक्तिहरूको सूची अब जिल्ला प्रहरी परिसर भद्रकालीको टेबलमा रहनेछ र कुनै पनि शङ्कास्पद अपराधमा पहिलो नम्बरमा यी 1871 जनाबाट अनुसन्धान सुरु हुनेछ। परिसरमा मात्रै होइन, 15वटै प्रहरी वृत्तहरूमा यी रेड लिस्टमा परेका व्यक्तिहरूको सूची रहनेछ। आफ्नो वृत्त क्षेत्रभित्र रहने 1871 मध्येका व्यक्तिहरूको निगरानी प्रहरीले गरिरहनेछ। यो सूची काठमाडौँमा हुने कुनै पनि शङ्कास्पद जघन्य अपराध तथा हत्या, हिंसा, बलात्कार, चोरी, डकैती र लुटपाटदेखि लागु औषध ग्याङ फाइटहरूसम्ममा स्क्रिनिङ हुनेछ। आज काठमाडौँ प्रहरीले विशेष पत्रकार सम्मेलन गर्दै आपराधिक क्रियाकलापमा संलग्नहरूलाई रेड लिस्टमा राखेको बारेमा जानकारी दिएको छ।
यो तस्करीसँग सम्बन्धित, लागु औषधसँग सम्बन्धित, कर्तव्य ज्यानसँग सम्बन्धित, अन्य जघन्य अपराधसँग सम्बन्धित, ठगी, चोरी लगायत विभिन्न नेपालमा घट्ने घटनाहरूसँग सम्बन्धित घटेका, त्यसमा संलग्न भएका व्यक्तिहरू जसले फेरि पुनरावृत्ति गर्न सक्छन्, त्यो घटाउन सक्ने जोखिम भएका व्यक्तिहरू, आइडेन्टिफाइड भएका व्यक्तिहरूको सके जतिको विवरण राखेर कुनै आपराधिक घटना अथवा दुर्घटना भयो भनेपछि तत्काल त्यसको रेस्पोन्स गर्ने अवस्थामा हाम्रा युनिटहरूलाई राख्नको लागि यो क्रिमिनल प्रोफाइलिङ गरेका छौँ। यो हाम्रो त्यो यात्रा अहिले आइपुग्दाखेरि योभन्दा अगाडि मैले 1000 पुगेको जानकारी गराएको थिएँ 6 महिनाको अवधिमा। हाल 1871 हामीले यो क्रिमिनल प्रोफाइलिङका कम्प्लिट बनाएका छौँ।
प्रहरी सूचीमा रहेका व्यक्तिहरूले कुनै पनि अपराधका घटनामा संलग्न भएको सुइँको मात्रै पायो भने प्रहरीले तत्कालै खोरमा जाग्न सक्नेछ। विगतमा जघन्य अपराधमा संलग्न भएका भविष्यमा पनि अपराधका घटना घटाउन सक्ने सम्भावना भएकालाई आधार मान्दै त्यस्ता व्यक्तिहरूको 3 पुस्ते विवरण सहितको रेकर्ड प्रहरीले तयार पारेको हो। आज जिल्ला प्रहरी परिसर काठमाडौँको वार्षिक कार्य सम्पादनको जानकारी दिने सन्दर्भमा आयोजित पत्रकार सम्मेलनको क्रममा आपराधिक पृष्ठभूमि र भविष्यमा अपराधमा संलग्न हुन सक्ने सम्भावित व्यक्तिहरूको प्रोफाइलिङको काम भइरहेको जानकारी दिएको हो।
समग्रमा अपराध अनुसन्धानतर्फ फेरि पनि बैङ्किङ कसुर सबैभन्दा ठुलो प्रवृत्ति भएर निस्केको छ। लघुवित्त सम्बन्धी इस्युजहरू पनि त्यत्तिकै छन्। अनुचित लेनदेनका विषयवस्तुहरूको पनि ठुलो मात्रा छ। हुन्डी राजस्व अपचलन त्यस पश्चात फेरि हाम्रो प्रब्लमको रूपमा आइराखेको छ र सबैभन्दा अहिलेको ट्रेन्डिङमा देखिएको वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई ठगी गर्ने, त्यति मात्र होइन, काउन्सिलिङ गर्दाखेरि पनि ठगी गर्ने समेत यो वर्ष हामीले देख्यौँ र त्यसमा कारवाही गऱ्यौँ। सूचना प्रविधि र यो सामाजिक सञ्जालबाट सृजित अपराध, जसलाई हामी साइबर इनेबल साइबर अपराध भन्छौँ, क्रिप्टो करेन्सी, अनलाइन जुवा, बोलीचालीको भाषामा हनी ट्र्याप, आपराधिक विश्वासघात पनि यो पछिल्लो समयमा देखिएको अपराध प्रवृत्तिको रूपमा मैले यहाँ राख्न चाहेँ।
प्रहरीको भनाइमा यो सूची कसैलाई अपराधी घोषणा गर्ने उद्देश्यले होइन, अपराधको पुनरावृत्ति रोक्ने सम्भावित जोखिम पहिचान गर्ने र घटना भएमा अनुसन्धानलाई छिटो र प्रभावकारी बनाउने उद्देश्यले तयार गरिएको हो। यसबाट अनुसन्धानको समय छोटिने, फरार अभियुक्तसम्म छिटो पुग्न सकिने र अपराध नियन्त्रणमा थप प्रभावकारिता आउने अपेक्षा गरिएको छ। पछिल्ला वर्षहरूमा सङ्घीय राजधानीमा बढ्दो आपराधिक चुनौतीलाई मध्यनजर गर्दै प्रहरीले प्रविधि मैत्री सुरक्षा प्रणालीलाई पनि समानान्तर रूपमा विस्तार गरिरहेको छ। सीसीटीभी सञ्जाल, ड्रोन, कृत्रिम बुद्धिमत्ता AI मा आधारित विश्लेषण प्रणाली तथा डिजिटल निगरानीका माध्यमबाट अपराध अनुसन्धानलाई आधुनिक बनाउने प्रयास भइरहेको छ। साथै अनुसन्धान अधिकृतहरूको क्षमता अभिवृद्धिका लागि तालिम, अध्ययन र प्राविधिक दक्षता विकासका कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। सीमित स्रोत र साधनका बावजुद अपराध नियन्त्रणका लागि नेपाल प्रहरीले अपनाइरहेको यस्तो प्रोफाइलिङ प्रणालीले राजधानीको सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। अब आपराधिक क्रियाकलापमा संलग्न हुनेहरूका लागि काठमाडौँ पहिले जस्तो सहज ठाउँ नहुने सङ्केत प्रहरीको नयाँ रणनीतिले दिएको छ।
त्यसमा 248 मानिसहरू पक्राउ भएका थिए। पूर्वपक्षमा 116 मानिसहरू छन्। धरौटी 101 जनाले माग भएको छ अदालतबाट र हाजिर जमानीमा 121 मानिसहरू छुटेका छन्। मुद्दा नचल्ने निर्णय 3वटा इस्युमा भएको छ। एउटा इस्युको मुद्दा फैसला भइसकेका छ। यसरी जम्मा जम्मी 349 मानिसहरू पक्राउ भएको हो। र अहिले मैले यहाँहरूलाई जाहेर गरेँ 39वटा मुद्दा चाहिँ हाम्रो इन्भेस्टिगेसनमै रहेको छ। भाद्र 23 र 24मा 49 मानिसहरूको मृत्यु भएको थियो यस जिल्लामा। 7वटा शवको पहिचान हुन सकेको छैन। त्यसको डिएनए आइडेन्टिफिकेसनको प्रक्रियामा नै छ। हामीसित भएको स्रोत साधनबाट, नेपालभित्र भएको स्रोत साधनले त्यो शवहरूको डिएनए प्रोफाइलिङ हुन नसक्ने भएपछि अतिरिक्त समन्वय गरिएको छ, तर त्यसमा कुनै उपलब्धि भएको छैन। 42वटा शवहरूको पहिचान भएर जाहेरी दरखास्त प्राप्त हुन आएको थियो। 42वटा शवहरूको 42वटा मुद्दा दर्ता भएका हुन्। त्यो बेलामा 9वटा 23को घटनामा 9वटा जाहेरी प्राप्त भएको थियो। हामीले तत्कालीन अवस्थामा 27 गतेको निर्णयले तामेलमा राखेका थियौँ 23को घटना। 23 र 24को घटना सम्बन्धी जाँचबुझ गर्न गठित जुन आयोग छ त्यो आयोगको प्रतिवेदनको सिफारिस अनुसार चैतको 13 गते आयोगको प्रतिवेदन हामीलाई प्राप्त भए पश्चात हामीले ती तामेलमा राखेका मुद्दा जगाएर एउटा जाहेरी जगाएर त्यसको इन्भेस्टिगेसन सुरु गरिराखेका छौँ। त्यसमा आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र आरोपित पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भएर अनुसन्धान भएको थियो। सर्वोच्च अदालतको परमादेशले हाजिर जमानीमा राखेर इन्भेस्टिगेसन स्टिल चलिराखेका छ। त्यो 23को र 24को घटनामा लास जाँच मुचुल्काहरू, शव परीक्षणहरू, त्यो लगायत सम्बन्धित अन्य कागजातहरूको अध्ययन भइराखेका छ। कलेक्सन भएका, सङ्कलन भएका सीसीटीभी फुटेजहरूको विश्लेषण भएको छ।
र अन्यको सङ्कलन गर्ने क्रम पनि चलिरहेका छ। त्यो घटनालाई देख्ने प्रत्यक्षदर्शीहरूको, घटनाका घाइतेहरूको, घटना देख्ने थाहा पाउने व्यक्तिहरूको कागजका कामहरू सम्पन्न भएका छन्, केही चलि पनि रहेका छन्। यसरी त्यो इन्सिडेन्टको इन्भेस्टिगेसन अहिलेसम्म चलिरहेका छ।